साथीहरू, के तपाईहरुलाई थाहा छ, यदि तपाई सुत्नुभन्दा अगाडि कुनै पनि व्यक्तिलाई याद गर्नुहुन्छ भने त्यो व्यक्ति तपाईको खुसीको अथवा दुःखको कारण हुन्छ। अनि के तपाईहरुलाई थाहा छ, यदि तपाईले कुनै पनि व्यक्तिलाई नयाँ पेन दिनुभयो भने त्यो व्यक्तिले 97% आफ्नै नाम लेखेर ट्राई गर्छ। यस्तै गजबको 10वटा साइकोलोजिकल फ्याक्टहरुमा आज तपाईलाई यस भिडियोमा भन्नेवाला छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो गाइज, अब टाइमलाई खेर नफाली let's begin. Fact number 1, यदि कुनै व्यक्ति यस्तो जोक्सहरुमा हाँस्छ जो कि खासै फन्नी हुँदैन, यानि कि यस्ता जोक्सहरु जुन अलिकति पनि फन्नी हुँदैन, यदि यस्तो जोक्समा पनि कुनै व्यक्ति हाँस्छ भने त्यो व्यक्तिले भित्रभित्रै निराश अथवा एक्लै महसुस गरिरहेको हुन्छ। फ्याक्ट नम्बर 2, साइकोलोजिकलले यो भन्छ कि कुनै पनि नयाँ व्यक्तिमा तपाईहरुको फर्स्ट इम्प्रेसन पढ्नमा मात्र 7 सेकेन्ड लाग्छ। हजुर, ओन्ली 7 सेकेन्डमा अर्को व्यक्तिमाथि तपाईहरुको फर्स्ट इम्प्रेसन परिसक्छ र जिन्दगी भरसम्म फर्स्ट इम्प्रेसन नै तपाईहरुको लास्ट इम्प्रेसन रहिरहनेछ त्यो व्यक्तिको नजरमा। सो अब तपाई कुनै व्यक्तिलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने पहिलो 7 सेकेन्डमा आफूमाथि जे खुबी छ त्यही देखाउन कोसिस गर्नुहोला। फ्याक्ट नम्बर 3, यदि कुनै व्यक्तिले अरूलाई केयर नगरेको जस्तो देखाउन खोज्छ भने वास्तविकतामा त्यो व्यक्तिलाई सबैभन्दा बढी केयर गर्ने हेबिट हुन्छ। यानि कि तपाईहरुको दिदी बहिनी दाइ भाइहरूले तपाईलाई केयर नगरेको जस्तो देखाउँछन् भने वास्तविकतामा ती व्यक्तिहरूले तपाईहरुको केयर गरिरहेका हुन्छन्। मलाई फिक्सै त थाहा भएन, तर साइकोलोजिकलले यही भन्छ। फ्याक्ट नम्बर 4, साइकोलोजिक यो भन्छ कि यदि तपाईहरुको मनमा नेगेटिभ सोचहरू आइरहेको छ भने तपाईहरुले ती नेगेटिभ सोचहरूलाई एउटा पेपरमा लेखेर डस्टबिनमा फाल्नुभयो भने तपाईहरुको मुड राम्रो हुनेछ। तपाईहरु पनि एक न एक तालले ट्राई गर्नुहोला। अब म पनि ट्राई गर्नेवाला छु किनभने मेरो मुड एकदमै खराब छ अहिले। Fact number 5, 90% of time यस्तो देखिएको छ कि यदि कुनै व्यक्तिको ह्यान्डराइटिङ नराम्रो छ भने त्यो व्यक्ति अरूभन्दा क्रिएटिभ र तिखो दिमागको हुन्छ। यदि तपाईहरुको पनि ह्यान्डराइटिङ नराम्रो छ भने तपाईहरु पनि खुसी हुनुहोस्, किनभने तपाई अरूभन्दा क्रिएटिभ र तिखो दिमागको मान्छे हुनुहुन्छ। फ्याक्ट नम्बर 6, यदि तपाईहरुले आफ्नो लक्ष्य कुनै पनि व्यक्तिलाई भन्नुभयो भने यस्तो देखिरहेको छ कि तपाईहरु त्यो लक्ष्य पुरा गर्न सक्नुहुन्न, त्यसैले आफ्नो लक्ष्यहरू कसैलाई पनि नभनेर सिक्रेट राख्नुहोला। Fact number 7, 7 positive comment neutralize the effect of 1 negative comment. यानि कि यदि तपाईहरुले कुनै व्यक्ति अथवा कुनै व्यक्तिको पोस्टमा गएर एउटा नेगेटिभ कमेन्ट गर्नुभयो भने त्यो एउटा नेगेटिभ कमेन्टको इफेक्ट हटाउनको लागि तपाईहरुले 7वटा पोजिटिभ कमेन्ट गर्नुपर्ने हुन्छ। फ्याक्ट नम्बर 8, यदि तपाईहरुलाई कुनै केटीले राम्रो मान्छ भने ती केटी तपाईहरुसँग कुरा गर्दाखेरि सधैँ आफ्नो कपालहरूसँग खेलिरहन्छ। वाह, यो त कहिले नोटिस पनि गरिएन त। तपाईहरु मध्येमा धेरैजनालाई यस्तो हुन सक्छ कि तपाईहरुलाई कुनै केटीले राम्रो मान्छन् एन्ड तपाईले अहिलेसम्म पनि नोटिस गर्नुभएको छैन। सो अबदेखि तपाईहरु कुनै केटीहरूसँग कुरा गर्दाखेरि कपाल खेलाउँछन् कि खेलाउनन् तपाईहरु नोटिस गर्न चाहिँ नबिर्सिनु होला। फ्याक्ट नम्बर 9, आफ्नो फेभरेट सङलाई कहिले पनि अलार्ममा सेट नगर्नु होला, नत्र तपाईहरु आफ्नो फेभरेट सङलाई हेट गर्न सुरु गर्नुहुन्छ। सही कुरा हो, अलार्म क्लकको ट्युनलाई सबै व्यक्तिले हेट गर्छन्। फ्याक्ट नम्बर 10, चिटर व्यक्तिहरूको यस्तो सोच हुन्छ कि सबैजनाले चिट गर्छन् भनेर, अनि ठग्ने व्यक्तिहरूको सोच यस्तो हुन्छ कि तिनीहरूलाई लाग्छ कि सारा दुनियाँले ठग्छ भनेर। अलवेज किप इन माइन्ड, यो सधैँ देखिरहेको छ। साइकोलोजी यो भन्छ कि जो चिटरहरू हुन्छन् तिनीहरूले सोच्छन् कि सबैजना चिटर हुन्छन् भनेर। वाह। सो गाइज, आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला एन्ड तपाईलाई कुन चाहिँ फ्याक्ट सबैभन्दा मन पर्यो मलाई तल कमेन्ट बक्समा भन्नु होला। अनि सबैभन्दा मेन कुरा, मेरो फेसबुक पेजलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। सबै कुरा बिर्सनु तर मेरो फेसबुक पेजलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। एन्ड यदि तपाईलाई मसँग पर्सनली कुरा गर्न मन छ भने मेरो इन्स्टाग्रामको लिङ्क डेस्क्रिप्सनमा छ, मलाई फलो गरेर मेसेज गर्न चाहिँ नबिर्सिनु होला। सो गाइज, आजको लागि यति नै, अब मिलौँला अर्को भिडियोमा। बाई।